वेल फ्रेन्ड्स, अहिले म गोरुसिङ्गे बजारदेखि अलिकति अगाडि पूर्वतिर अर्घाखाँची चोकदेखि 100 मिटर अगाडि छु र यता तौलिहवा जाने बाटो हो भने अब अगाडिको दृश्य यहाँहरू सम्पूर्ण देख्न सक्नुहुनेछ। यो भनेको बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्टको दृश्य यहाँहरूले हेरिरहनु भएको छ र फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो साइडमा चाहिँ नालीहरू बिछाउने काम भइसकेको छ भने यतातिर माटो डम्पिङ गरिएको छ। यहाँनिर देख्दै हुनुहुन्छ टिप्परले चाहिँ माटो झार्ने काम गर्दैछ यहाँनिर र गिटीहरू पनि डम्पिङ गरिँदैछ यहाँनिर। र welcome गर्न चाहन्छु यो गोरुसिङ्गेदेखि 4 नम्बरसम्मको बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्ट जुन छ हैन, र बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको गोरुसिङ्गे टु चन्द्रौटासम्मको भिडियो अपडेटमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र यता पनि साइडमा चाहिँ गिटीहरू डम्पिङ गरेर राखिएको छ हैन, बाटो निर्माणको लागि। र यहाँनिर एउटा डाइभर्जन देख्न सकिन्छ र यता चाहिँ तपाईँको कामहरू भइरहेको देख्न सक्छौँ हामीहरू हैन। मैले यहाँबाट अगाडिको दृश्य यहाँ सम्पूर्ण देखाउन चाहन्छु। यतातिर भने तपाईँको यो नालीको चाहिँ ढक्कन चाहिँ ढलान गरिएको छ कि क्या हो जस्तो लाग्छ मलाई। र यतातिर भने चाहिँ तपाईँको काम भइरहेको छ, पुल बनाउने काम भइरहेको छ हैन। यहाँनिर तलतिर देख्न सक्नुहुन्छ, यो साइडबाट सायद जान सकिँदैन तलतिर। र एउटा पुरानो पुल रहेको छ, कन्द्रा खोला भन्ने रहेको छ। यहाँनिर छडहरू राखिएको छ, यतातिर काम गर्दै हुनुहुन्छ हैन। छडहरू मोड्ने काम, के के गर्ने काम यता हैन, छडको कामहरू गरिरहनु भएको छ कामदार साथीहरूले यतातिर। र तल भने नयाँ पुल निर्माणको काम हुँदैछ त्यहाँनिर। र लागौँ अझै अगाडि हामी हैन, 4 नम्बरतिरै लागौँ, उता पनि के के कामहरू भइरहेको छ त्यो पनि हेर्न सक्छौँ र हेर्नेछौँ। र यहाँनिर डाइभर्जन बनाइएको छ, त्यही पुल निर्माणमा सहज होस् भनेर कन्द्रा खोला भन्ने रहेको छ यहाँनिर। र देख्न सक्नुहुन्छ यो पुरानो पुल मुनिबाट उता देख्न सक्नुहुन्छ हैन, छडहरू बानिसकिएको छ, कामहरू पनि भइरहेको छ। र यता माथि हामी लाग्दैछौँ 4 नम्बरतिर। यहाँ पनि अर्को पुलको काम भइरहेको छ साथीहरू, देख्न सकिन्छ हामीहरू। ड्राई नाला भनेर लेखिएको छ बोर्डमा। र यता भने पुलको काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ हैन। यहाँनिर पुलको काम चाहिँ भइरहेको छ। यो साइडमा लगेर तपाईँहरू सम्पूर्ण देखाउन चाहन्छु। यहाँनिर है कामहरू भइरहेको छ हैन, पुल बनाउने काम। र यता पनि यो नालीहरू राख्ने काम भइसकेको छ भने यता पनि अब तयारीमै छ यो अर्को राइट ह्यान्ड साइडमा चाहिँ।
यहाँनिर बाँदर किन यस्तो आइरहेको छ यार, के चढाइदियो कि या खुट्टामाथि? र यहाँनिर छ है, यहाँ पनि काम भइरहेको छ होइन। काम चाहिँ एकदम द्रुत गतिमा नै भइरहेको छ। यतातिर पनि देख्न सक्नुहुन्छ दुई साइडमै कलभर्ट भन्न आयो मलाई, त्यो नाली चाहिँ राखिसकिएको छ होइन। अब यहाँ माटो फिलिङ गरेर चाहिँ माटो फिलिङको काम पनि त्यति छैन, थोरै थोरै छ, अलिअलि फिलिङ गर्नुपर्छ होला सायद अझै पनि। र माटो फिलिङ गरिसकेपछि जे होस् बाटोको काम, पिच निर्माणको काम चाहिँ सुरु गर्न सकिन्छ। यहाँनिर भने नयाँ कलभर्ट निर्माण गरेर नि माथिबाट चाहिँ माटो पुरिसकिएको छ यहाँनिर। र नालीहरू राख्ने काम भएको छ जे होस् साथीहरू, अहिले नयाँ अपडेटमा चाहिँ होइन। योभन्दा अगाडिको अपडेट भिडियोहरू बनाउँदाखेरि चाहिँ विशेष गरी कलभर्टहरूको लागि बनाउनको लागि खाल्डोहरू खनिएको थियो र अहिले यो भिडियो बनाइरहँदाखेरि तपाईँको कलभर्टको कामहरू मलाई लाग्छ सबै कम्प्लिट भइसकेको छ र कलभर्ट बनाएर पनि माटो पुर्ने काम भइसकेको छ, मैले देखिरहेको छु होइन। र कुनै कुनै ठुला पुलहरू चाहिँ बन्ने क्रममा छन् अहिले चाहिँ, नयाँ पुलहरू। र विशेष गरी यो नालीहरू चाहिँ राख्ने काम चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ। यो साइडमा पनि, अर्को साइडमा पनि होइन, राइट ह्यान्ड साइडमा पनि, यता पनि पुल सरी त्यो नाली राख्ने काम भइसकेको छ। यहाँ भने हर्कुर खोलामा चाहिँ यो नयाँ पुल निर्माणको काम हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ पनि नालीहरू राख्ने काम भइसकेको छ। यहाँनिर पनि कलभर्टको काम भइसकेको छ साथीहरू होइन। यहाँनिर काम हुँदैछ अझै पनि। यहाँ पनि ठुलो खाल्डो खनिएको छ यार, यो पनि कलभर्ट त निर्माण भइसकेको छ। अर्को डाइभर्जन खन्ने काम पनि भइरहेको छ कि जस्तो लाग्यो मलाई। र यहाँ पनि माटोहरू सम्याउने प्रयोजनको लागि चाहिँ माटो खसालिएको छ दुवै साइडमा। यो पुरानो पिच बाटोको दुवै साइडमा चाहिँ र अगाडि पनि यता सम्झाउने काम चाहिँ भइरहेको छ, ग्रेडरले चाहिँ माटो मिलाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ अगाडि। यहाँनिर यस्तो काम भइरहेको छ, देख्न सक्नुहुन्छ होइन, ग्रेडरले काम गर्दैछ यहाँनिर। र आजको यो भिडियो मैले गोरुसिङ्गेको अर्घाखाँची चोकदेखि 4 नम्बरसम्मको अपडेट लिएर आएको छु। र यहाँहरू सम्पूर्णले चाहिँ यो भिडियोलाई माया देखाइदिनु होला होइन, तपाईँको सहयोग अवश्य पनि मलाई रहनेछ भन्ने मैले आशा लिएको छु। खासै ठुलो अपेक्षा अरू केही पनि छैन साथीहरू, तपाईँहरूको एउटा लाइक र सब्सक्राइब त्यसै गरी कमेन्टहरू राखिदिनु होला। केही सल्लाह सुझावहरू छ भने भिडियोमा राख्न सक्नुहुनेछ। र 10 बजेर समथिङ 15-20 मिनट गइसक्यो होला होइन। अगाडि मैले चाहिँ बिहानको 10 बजेदेखि स्टार्ट गरेको हो मैले यो चाहिँ भिडियो बनाउन चाहिँ। ट्याक्कै त्यो अर्घाखाँची चोकको अगाडिदेखि यता पूर्वतिरबाट चाहिँ त्यहाँदेखि स्टार्ट गरेको हो। र त्यहाँनिर चाहिँ 10 बजेर समथिङ 10 10 भइरहेको थियो टाइम चाहिँ। र यहाँ पनि पुल बन्दैछ, पुल बन्ने क्रम जारी नै छ होइन। र बाटो सँगसँगै यहाँ चाहिँ अब यो डिभाइडर होला मलाई लाग्छ है, नाली भन्दा पनि मलाई जङ्गलको छेउछाउतिर झन् अझै चौडा हुनुपर्ने होइन र 4 लेन, तर हुन त 4 लेन हुन्छ होला यसैमा, एकतिर 2 लेन नाली नै होला जहाँसम्म यो। यहाँ पनि नाली बिछाउने काम नै भइरहेको छ होइन। र उतापट्टि अलिअलि बाँकी छ राइट ह्यान्ड साइडमा भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ धेरै नै बिछाइसकिएको छ। अब यहाँ पनि बाटो किन खनिएको छ बिच बाटोमा, ए पिच भत्काउने काम चाहिँ भइरहेको छ यहाँनिर, पुरानो पिच चाहिँ। र साइड साइडबाट चाहिँ हिँड्ने बाटो छ भने बिचको चाहिँ पिच भत्काउने कार्य भइरहेको छ। यहाँनिर पिच भत्काउने कार्य भइरहेको छ होइन, देख्न सकिन्छ। एक्सकाभेटरले यहाँ खन्दैछ होइन, एक्सकाभेटरले खन्दै टिप्परमा लोड गर्दै गइरहेको दृश्य देख्न सक्छौँ हामी यहाँनिर। र यतापट्टि पनि अब दुवै साइडमा चाहिँ माटो फिलिङ गर्ने काम भइसकेको छ। अब यो पिचलाई भत्काएर होइन, पिच भत्काएर बिचमा चाहिँ माटो फिल गरेर अनि मात्रै बाटो निर्माणको पिच गर्ने काम चाहिँ सुरु हुन्छ होइन। र यहाँनिर पनि एउटा कलभर्टको चाहिँ ढलान भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, दुईवटा कलभर्ट रहेछ यहाँनिर होइन, ढलान भइसकेको छ। र यतापट्टि पनि यहाँ इन्जिनियर साहबहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, यहाँनिर देख्न सकिन्छ।
र यहाँ पनि अहिले त यो डाइभर्जन बनाएर चाहिँ यहाँ कलभर्टको ढलान पनि भइसकेको छ कि अरे यहाँ त होइन, अन्डरपास होला कि यो जनावरहरूको लागि अन्डरपास हो कि जस्तो लाग्यो मलाई। यहाँ चाहिँ ठाउँ ठाउँमा त अब यो वन्यजन्तुहरूको लागि चाहिँ अन्डरपास होइन, बाटो पार गर्नको लागि त्यो त्यस्तो पनि बनाउने भनिएको छ नि त यो प्रोजेक्ट अन्तर्गत। र त्यो अन्डरपास हो जस्तो लाग्छ मलाई। र यहाँनिर अर्को ग्रेडर देख्न सकिन्छ। यहाँनिर पनि यो माटो समाउने काम भइरहेको छ ग्रेडरबाट होइन, खन्ने प्लस समाउने काम भइरहेको छ। र यता फेरि अर्को यो वाल उठाउने काम भइरहेको छ। अर्धो ढलान भइसकेको छ, यता भने अझै बाँकी नै छ अरू। वाल उठाएर त्यहाँ माटो फिलिङ गरेर बल्ल बाटो चौडा गर्ने होला। यस, त्यो त्यसको लागि रहेछ। शान्ति चोक भन्ने ठाउँमा आइपुग्यो, मध्य बनगाई भनेर बोर्डमा लेखिएको छ होइन। र यतातिर भने अब माटो फिलिङको कामहरू टन्नै बाँकी छ। यतातिर माटो फिल गर्ने काम पुरै बाँकी रहेको छ साथीहरू। अब यो पिचको बाटोभन्दा पनि माथि उठाउने होला सायद। साइड साइडको फिलिङ गरिसकेपछि बल्ल पिच फुटाएर होइन, बिचको यो पुरानो पिच फुटाएर बल्ल माटो फिलिङ गरेर अनि काम अगाडि बढ्छ होला। र बनगाई भन्ने चाहिँ, बनगाई भन्ने बोर्ड यहाँ देख्न सक्छौँ हामी। बनगाईमा छौँ अहिले, कपिलवस्तुको बनगाई होइन। यस्तो ब्लाइन्ड स्पटमा गरिदिँदाखेरि त बहुत झ्याउ हुन्छ कि बाटो काट्दाखेरि, धेरै नै ख्याल गर्नुपर्छ। यस्तो अगाडि गाडी छ र हामी ओभरटेक गर्दैछौँ भने चाहिँ त्यसरी एकदमै डेन्जरस हुन्छ। र यतातिर खासै त्यस्तो काम भएको देख्दैनौँ हामीहरू, भन्नाले कलभर्टहरू त्यस्तो केही पनि छैन यतातिर। कुनै कुनै ठाउँमा चाहिँ डाइभर्जन चाहिँ रहेको छ र माटो फिलिङ गर्ने काम चाहिँ बाँकी छ यो पुरानो पिचको दुवै साइडमा।
र यहाँनिर एउटा कलभर्ट चाहिँ निर्माण गरिसकिएको छ। जे होस् कलभर्ट निर्माण गरेर पनि फिल गर्ने काम होइन, माटो माथिबाट फिल गर्ने काम भइसकेको छ। यहाँनिर भने अर्को एउटा कलभर्ट चाहिँ ढलान चाहिँ भइसकेको छ यहाँ पनि। यहाँनिर अर्को कलभर्टको काम चाहिँ हुँदैछ साथीहरू होइन, ढलान चाहिँ भइसकेको छैन, हुने चरणमा चाहिँ छ जे होस्। ओहो कस्तो हिलै हिलो छ यार यहाँ त, कसम यार, पानी खसालेर झन् हिलो गराइदिएछन्। धुलो पनि खासै उडेको छैन, अब मर्निङमा भएर पनि होला, दिउँसो अलि बढी नै उड्छ होला होइन। पानी पनि हालिएको छ क्यारे बेला बेलामा। यहाँ पनि कलभर्ट अर्को देख्न सक्नुहुन्छ, ढलान भइसकेको छ, माटो फिलिङको काम चाहिँ बाँकी छ यहाँ पनि। र साङ्सी कम्पनीको चाहिँ यहाँ चाहिँ डम्पिङ गरेर राखिएको छ निर्माण सामग्रीहरू। बाटोमा इट्टा झरेको छ यार, यसले त एक्सिडेन्ट गराउँछ त यार। बाटो यता भनेर देखाएको छ, सिधा जान सकिँदैन यहाँबाट। यहाँ पनि अर्को कलभर्ट चाहिँ ढलान भइसकेको छ साथीहरू होइन, देख्न सकिन्छ यहाँनिर। माटो फिलिङको काम त्यहाँ पनि बाँकी छ। र यहाँ पनि अब अर्को कलभर्टको काम चाहिँ भइरहेको छ यहाँनिर। कलभर्टको काम यहाँ भइरहेको छ, ढलान चाहिँ भइसकेको छ होइन, ढलान चाहिँ भइसकेको छ, तर माटो फिलिङको काम चाहिँ बाँकी छ। ओके गो म्यान गो, यतातिर जाने होला।
र देख्न सक्नुहुन्छ यतातिर भने यो बोटगाउँ भन्ने ठाउँमा आइपुग्यौँ हामीहरू। र पिचको दुवै साइडमा चाहिँ माटो फिलिङ गर्ने काम कतिपय ठाउँमा भइसकेको छ, कतिपय ठाउँमा भर्खरै माटोहरू खसालिएको छ होइन फिलिङ गर्नको लागि। र यहाँ पनि कलभर्टको काम चाहिँ भएको छ, अर्को साइडमा भने हुँदैछ होइन। ठाउँ ठाउँमा सासाना कलभर्टहरू पनि निर्माण भइरहेका छन् कतिपय ठाउँहरूमा। यतातिर भने माटो झारिएको छ, फिलिङ गर्ने काम बाँकी छ धेरै नै। र उताबाट पनि आइरहेको छ गाडी यार, कसरी जाने यो my God यार, जहाँ पाए त्यही रोकिदिन्छ कि यो यात्रु चढाउँछ अनि एकैछिनमा फेरि रेप गर्छ। अनि गाडीहरू पनि कुनै निश्चित ठाउँ छैन क्या चढाउने र ओह्राल्ने ठाउँ होइन। ल अब त यो पुलबाट पनि माथिबाट जान रोक लगाइएको छ होइन, डाइभर्जन बनाइएको छ। बाणगङ्गा यो खोलाको बाणगङ्गा नदीको यो पुलमाथि पनि जान रोक लगाइएको छ। अब म चाहिँ यता लेफ्ट साइडबाट लाग्दैछु तलतिरबाट। पहिलाको पुरानो पुल हेर्नु साथीहरू होइन, पुरानो पुल देख्न सक्नुहुनेछ साइडमा यता। अब नयाँ पुल भन्यो यही पुलको अर्को साइडमा चाहिँ दक्षिणतिर चाहिँ बाटो पुल बन्दैछ। कुनै कुनै पिलरहरू देख्नुभयो होला, नयाँ पिलरहरू होइन। यता पनि नयाँ पिलर छ होइन, उता पारिपट्टि पुलको उतापट्टि। पानी त कति थोरै भइसकेको छ अहिले चाहिँ, बर्खामा त पुरै बढेर ठुलो हुन्छ के अरे खोला चाहिँ। अहिले यो हिउँदमा चाहिँ खोला पनि सानो छ। टिप्पर त मारामार छ यार, टिप्पर गुडेको गुडै छ है। ओहो, बाटोमा पुरा पानी हालेर यस्तो भएको छ। यहाँ पनि कलभर्ट निर्माण भएर चाहिँ माटो फिलिङ गरेर पुरै कम्प्लिट गरिसकिएको छ। र यता पनि सिद्धार्थ क्याम्पस देख्न सक्छौँ हामीहरू। र यहाँ पनि माटो फिलिङको कामहरू चाहिँ भइरहेको छ बाटोको दुई साइडमा। अब हामी गोरुसिङ्गे चाहिँ, सरी गोरुसिङ्गे भन्दा 4 नम्बर चाहिँ पुग्न लागेका छौँ। र यतातिर भने वालहरू चाहिँ उठाइएको छ साइड साइडमा।
वाल उठाएर अनि चाहिँ माटो फिल गरेर बल्ल बाटो निर्माणको काम सुरु हुन्छ। यता पनि देख्न सक्नुहुन्छ वालहरू उठाइएको छ। र यहाँनिर पनि ठुलो अन्डरपास बन्दैछ होइन, यो चोकमा देख्न सक्छौँ हामीहरू। र फाइनली म चाहिँ जितपुर 4 नम्बर पनि भनिन्छ होइन, 4 नम्बर जितपुरमा आइपुगेँ। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि अन्डरपास अर समथिङ बन्दैछ होइन। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै यहाँ पनि अब यो बारहरू लगाइएको छ, यो कन्स्ट्रक्सन हरियो हरियो कलरको, किन ठाउँ छैन क्या अगाडि चाहिँ। र फाइनली यो 4 नम्बर चाहिँ पुगिसकेँ म बाणगङ्गाको होइन। यता भित्र काम भइरहेको देख्न सक्छौँ हामीहरू। सायद बाइकहरू त उताबाट गइरहेको छ यार, म पनि गइदिन्छु त यताबाट होइन। यहाँबाट म लाग्दैछु अब यो जितपुरको चोकमा छु म अहिले होइन साथीहरू। र देख्न सकिन्छ यहाँ चाहिँ कामहरू भइरहेको छ यो भित्र चाहिँ। र यो साइडमा पनि एउटा अर्को अन्डरपास अर समथिङ के निर्माण हुँदैछ। र यो चोकमा चाहिँ एकदम हिलो छ के, पानी सिँचाइ गरिएको छ होइन, धुलो नउडोस् भनेर, तर पुरै हिलै हिलो मात्रै छ यहाँ चाहिँ। र यहाँबाट 23 किलोमिटर्स तौलिहवा जान सकिन्छ। र अब हामी चाहिँ अब तपाईँहरूको लागि आजको लागि यो गोरुसिङ्गेदेखि जितपुरसम्मको अपडेट कस्तो लाग्यो यहाँहरू सम्पूर्णलाई? यहाँनिर बन्दैछ, अझै के के बन्दैछ होइन चोकमा, र के कस्तो लाग्यो यहाँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया दिनुहोला। यो चाहिँ गेट रहेको छ। र आशा छ आजको यो भिडियो अपडेट पनि यहाँहरूलाई सबलाई राम्रै लाग्यो होला होइन। गोरुसिङ्गेदेखि जितपुरसम्मको यो भिडियो अपडेट चाहिँ अवश्य पनि यहाँहरूको लागि युजफुल नै रह्यो भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला। र यदि कुनै सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। र यति भन्दै यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि नयाँ नयाँ अपडेट, थप अपडेट सहित यहाँहरूको माझमा आउने नै छौँ, यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सम्पूर्णको माझबाट बिदा हुने अनुमति चाहँदै आजको लागि यो भिडियो अपडेट यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, good bye, have a great day.